अहिले बिहानको 11 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। मुस्लिम धर्मावलम्बीले आज बकर ईद पर्व मनाउँदैछन्। बकर ईद पर्व रमजान अर्थात् ईद उल फित्र पछिको दोस्रो ठूलो चाड हो। रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि छ। 3 दिनसम्म मनाइने यो पर्वलाई ईद उल जुहा पनि भनिन्छ। बलिदानीको पर्वका रूपमा लिइने बकर ईद मुस्लिम महिला जुन हिज्जाको 10औं दिन मनाउने गरिन्छ। आज मस्जिदमा जम्मा भई विशेष नमाज पढ्ने गरिन्छ। नमाज पढिसकेपछि धर्मले जायज मानेका जनावरलाई कुर्बानी अर्थात् बलि दिने र एक आपसमा शुभकामना आदान प्रदान गर्ने प्रचलन छ। कुर्बानीको मासु तीन भागमा वितरण गरिन्छ। एक भाग गरिब एवं विपन्न परिवारलाई, एक भाग आफ्ना इष्टमित्रलाई र अर्को भाग आफूले राख्ने परम्परा रहिआएको छ। बकर ईदकै उपलक्ष्यमा आज सरकारले सार्वजनिक बिदा दिएको छ। आज हरिशयनी एकादशी। प्रत्येक वर्ष अषाढ शुक्ल एकादशीका दिन हिन्दू धर्मावलम्बीहरू घर घरमा तुलसीको बिरुवा सार्ने गर्दछन्। तुलसीको बिरुवा सारेपछि 4 महिनासम्म गरिने चतुर्मास व्रत पनि आजदेखि सुरु हुँदैछ। एक महिना अघि निर्जला एकादशीका दिन तुलसीको बिउ छर्ने र त्यसबाट उम्रिएको बिरुवा आज मठमा सार्ने चलन छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा लिने गरिन्छ। आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीर सागरमा शयन गर्ने भएकाले आजको दिनलाई हरिशयनी एकादशी भनिएको हो। भगवान विष्णु शयन गर्ने 4 महिनालाई चतुर्मास पनि भनिन्छ। हरिशयनी एकादशीका अवसरमा आज बिहानैदेखि राजधानीको बुढानीलकण्ठ, उपत्यकाका चार नारायण लगायत देशभरका नारायण एवं विष्णु मन्दिरमा भक्तजनको भिड लागेको छ। वैज्ञानिक रूपमा पनि बढी अक्सिजन पाइने प्रमाणित भएको तुलसी विभिन्न रोगका लागि औषधिका रूपमा समेत प्रयोग गरिन्छ। तुलसीको मोठ भएका स्थानमा रोग सार्ने विषालु प्रकारका कीटाणु नआउने विश्वास समेत गरिन्छ। वास्तु दोष भएका स्थानमा तुलसीको मोठ राख्नाले सकारात्मक फल प्राप्त हुने मान्यता समेत छ। आजदेखि बजेट भुक्तानी र निकासा नहुने भएको छ। महालेखा नियन्त्रक कार्यालयले गए राति 12 बजेदेखि चालु आर्थिक वर्षको भुक्तानी निकासा रोक्न यसअघि नै सबै कोष तथा लेखा नियन्त्रक कार्यालय, प्रदेश लेखा नियन्त्रक कार्यालय र प्रदेश लेखा इकाइहरूलाई निर्देशन दिएको थियो। प्रदेश, जिल्ला र पालिकाहरूले प्रयोग गरिरहेको लेखा र भुक्तानी प्रणाली बन्द गर्न आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीको व्यवस्था अनुसार निर्देशन दिएको महालेखा कार्यालयले जानकारी दिएको छ। महालेखा नियन्त्रक कार्यालयको निर्देशन अनुसार अस्ति शुक्रबार नै लेखा नियन्त्रक कार्यालय र इकाइहरूले आफ्नो प्रणाली बन्द गरिसकेका छन्। केही निश्चित प्रयोजनको बिल भने भुक्तानी हुने व्यवस्था नियमावलीमा छ। चालु आर्थिक वर्ष सकिन अब 7 दिन मात्रै बाँकी छ। सरकारको दैनिक हिसाब किताब राख्ने महालेखा नियन्त्रक कार्यालयका अनुसार अहिलेसम्म कुल 10 खर्ब 70 करोड 41 लाख रुपियाँ बराबरको राजस्व संकलन भएको छ। सरकारले चालु आर्थिक वर्षमा कुल 11 खर्ब 80 अर्ब 60 करोड 4 लाख रुपियाँ बराबर राजस्व संकलन गर्ने लक्ष्य राखेको थियो। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका नवनियुक्त विदेश विभाग प्रमुख लिउ जियानचाओ 4 दिने भ्रमणका लागि आज नेपाल आउँदै हुनुहुन्छ। 8 सदस्यीय टोलीको नेतृत्व गर्दै लिउ नेपाल आउन लाग्नु भएको हो। नेपालले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँगको सम्झौता पारित गरेपछि चीनबाट हुन लागेको यो दोस्रो उच्च तहको भ्रमण हो। गत चैत्र दोस्रो साता चिनिया विदेश मन्त्री वाङ यीले नेपालको 3 दिने भ्रमण गर्नुभएको थियो। नेपालले अमेरिकी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्राम SPP अस्वीकार गरेपछि भने चिनिया पक्षको पहिलो भ्रमण हो। भाषा आयोगले 9 वटा नयाँ भाषा पहिचान गरेसँगै नेपालमा बोलिने भाषाको संख्या 132 पुगेको छ। जनगणना 2068 अनुसार नेपालमा 123 वटा भाषा रहेकामा आयोगले थप 9 वटा भाषा पहिचान गरेको हो। आयोगका अध्यक्ष डाक्टर लवदेव अवस्थीले यी भाषा संरक्षणको लागि आयोगले विभिन्न काम गरिरहेको बताउनु भएको छ। आयोगले 753 वटै स्थानीय तहबाट विभिन्न जात जाति तथा भाषाका वक्ताहरूको विवरण संकलन गरेको हो। आफ्नो मातृभाषालाई प्रवर्धन र सम्वर्धन गर्नुपर्नेमा आयोगका अध्यक्ष अवस्थीले जोड दिनुभएको छ। बागमती प्रदेशमा 43% धान रोपाई सकिएको छ। प्रदेशका 13 जिल्लामा 51,300 हेक्टर रोपाई सकिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेशले जानकारी दिएको छ। प्रदेशका जिल्लाहरूमध्ये सबैभन्दा धेरै काठमाडौँमा 80% र कम धादिङमा 11% रोपाई भएको छ। बागमतीमा कुल धान उत्पादन हुने क्षेत्र 1,20,500 हेक्टर छ। उक्त जमिनको 90%मा यो वर्ष धान खेती हुने अनुमान रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो समय बाढी, पहिरो र डुबानको बारेमा चासो लिएर फोन गर्नेहरूको संख्या बढ्दै गएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाको पैसा नलाग्ने फोन नम्बर 1155मा फोन गरेर सम्भावित बाढी, पहिरो र डुबानको बारेमा जानकारी लिनेहरूको संख्या बढेको हो। महाशाखाका अनुसार 24 घण्टा फोन गर्न सकिने यो नम्बरमा दैनिक कम्तीमा 50 देखि 500 जनाले आफ्नो गाउँ ठाउँमा बाढी र पहिरोको जोखिम रहे नरहेको जानकारी लिने गरेका हाइड्रोलोजिस्ट जिन्की भुसालले बताउनु भएको छ। महाशाखाले देशभर रहेका 227 केन्द्रबाट वर्षा मापन र 106 केन्द्रबाट बाढीको मापन गर्ने गरेको छ। ती केन्द्रबाट आएको सूचनाका आधारमा कामका खटिएका हाइड्रोलोजिस्टहरूले देशभरिको पानीको अवस्था निगरानी गरी जोखिम क्षेत्र रहेकाहरूको मोबाइलमा सन्देश प्रवाह गर्ने गरेका छन्। महाशाखाले यो वर्ष मनसुन सुरु भएताको एक महिनामा मात्रै 21,39,000 सन्देश प्रवाह गरिसकेको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। पाकिस्तान बाढीको चपेटामा परेको छ। पाकिस्तानमा भारी वर्षा र बाढीका कारण हालसम्म 57 जनाको मृत्यु भएको छ, जसमा अधिकांश बालबालिका र महिला रहेका छन्। गत सातादेखि जारी भारी वर्षाका कारण हजारौं विस्थापित भएका छन्। पाकिस्तानको बलुचिस्तान क्षेत्र बाढीको चपेटामा पर्दा त्यहाँका सयौं नागरिक घरबारविहीन बनेका छन्। भारी वर्षाले पाकिस्तानका 8वटा ड्याम भत्केका छन्। बलुचिस्तानमा सयौं घर डुबानमा पर्नुका साथै त्यत्तिकै संख्यामा सवारी साधन डुबेका छन्। बाढीका कारण हवाई सेवा अवरुद्ध हुँदा हजारौं यात्रु अलपत्र परेका छन्। बाढीकै कारण पाकिस्तानमा सम्पूर्ण विद्यालय र कलेजहरू केही समयका लागि बन्द गरिएका छन्। खबरको अन्त्यमा खेल खबर। इङ्ल्यान्डसँगको 3 खेलको T20 श्रृङ्खला भारतले एक खेल अगाडि नै जितेको छ। बर्मिङमा गैराती भएको दोस्रो T20मा इङ्ल्यान्डलाई 49 रनले हराउँदै भारतले श्रृङ्खला 2-0ले जितेको हो। भारतले दिएको 171 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्ड 17 ओभरमा 121 रन बनाउँदा अल आउट भयो। इङ्ल्यान्डका मोइन अलीले सर्वाधिक 35 रन जोडे, त्यस्तै डेभिड विलीले अभिजित 33 रन बनाए। भारतका भुवनेश्वर कुमारले 3 तथा जसप्रीत बुमराह र युजवेन्द्र चहलले 2-2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको भारतले 20 ओभरमा 8 विकेट गुमाएर 170 रन बनाएको थियो। भारतका लागि रविन्द्र जडेजाले अभिजित 46 रन बनाए, त्यस्तै कप्तान रोहित शर्माले 31 रन जोडे। इङ्ल्यान्डका क्रिस जोर्डनले 4 तथा रिचार्ड गिल्सनले 3 विकेट लिए। यसअघि पहिलो खेलमा भारत 50 रनले विजयी भएको थियो। तेस्रो तथा अन्तिम T20 आज हुनेछ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।